राष्ट्रिय सातौँ महिला अधिकार दिवसलाई यही अवसरमा फेरि सम्मान पनि गरौँ भन्ने लागेको थियो। हाम्रो सम्मान गर्ने कार्यक्रम स्वास्थ्य बिमाकर्ता र स्वास्थ्य क्षेत्रमा लामो समय 20 वर्षभन्दा बढी स्वास्थ्य क्षेत्रमा निरन्तर सेवा गर्नुहुने कर्मचारी साथीहरूलाई सम्मान गर्ने कार्यक्रम चाहिँ हाम्रो थिँदै थियो। तर माथिबाट यो दिवस पनि मनाउनु पर्छ भन्ने खालको परिपत्र आइसकेपछि हामीले भर्खरै परिपत्र आएको, बजेटको व्यवस्थापन पनि थिएन। हामीले सम्मान गर्ने कार्यक्रममा यसैले जोडेर हामीले यो कार्यक्रम मनाउँ भन्ने सोचले आज हामीले यो कार्यक्रमको आयोजना गर्यौँ। हामीले धेरैजना व्यक्ति व्यक्तित्वहरूलाई सबैले परिपत्र गरेका थियौँ, पत्र पठाएका थियौँ। पत्र पठाउँदा पनि केही व्यक्ति व्यक्तित्वहरू आउन असमर्थ हुनुभयो र पनि यहाँ हलमा अघि नै अतिथिज्यूहरूले भनेको जस्तो भरि भराउ त छैन, तर यो एउटा दिवस मनाउँदै गर्दा यतिका उपस्थिति हुनुलाई नराम्रो कुरा पनि भन्न मिल्दैन र भविष्यमा यस्ता कार्यक्रम गर्दा यहाँले दिनुभएको सल्लाह सुझावलाई राखेर हामी आगामी दिनमा यो स्टेजको अगाडिपट्टि पाटोलाई भरिपूर्ण बनाएर आगामी दिनको कार्यक्रम गर्ने म प्रतिबद्धता पनि जनाउन चाहन्छु। यही दिवसको अवसर बनाएर हामीले हाम्रो नागरिकको 1 देखि 12 वटा वडामा रहने हाम्रो नागरिकको टोल टोलमा घर घरमा गएर हाम्रो नागरिकको स्वास्थ्यको चिन्ता गर्ने स्वास्थ्य बिमा दर्ता सहयोगी जसले चाहिँ नितान्त स्वयंसेविकाको रूपमा जस्तो भूमिका निर्वाह गर्नुहुने हाम्रो 1 देखि 12 वडाको स्वास्थ्य बिमाकर्ताहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कम्तीमा हाम्रो तर्फबाट स्थानीय तहबाट दिन सक्ने अन्य धेरै कुरा केही नभए पनि उहाँहरू हाम्रो नागरिकको नितान्त सेवा गरिराख्नु भएको छ। सहयोगको भावना स्वयंसेविकाको रूपमा भावनाले उहाँहरूले काम गरिराख्नु भएको छ। तर यो दिवसको अवसरमा अथवा यो के भन्छ काम गरिरहनु हुने स्वास्थ्य बिमाकर्तालाई सहयोग गर्ने उद्देश्यले पनि आज हामीले यो कार्यक्रम गरिएको छौँ। त्यसै गरी हामीले अस्ति महिला दिवस, नारी दिवस मनाउँदै गर्ने बेलामा हामीले 20 वर्षभन्दा बेसी सेवा अवधि गरेको शिक्षा क्षेत्रमा लगानी गर्नुहुने, शिक्षा क्षेत्रमा निरन्तर सेवा गरिरहनुहुने हाम्रो नगरभित्रका सबै शिक्षिकाहरूलाई सम्मान कार्यक्रम गर्यौँ। सबै स्वयंसेविकाहरू जसले चाहिँ उहाँहरूले पारिश्रमिक भने जस्तो पारिश्रमिक उहाँहरूले पाउनुहुन्न, नेपाल सरकारले दिएको मापदण्ड अनुसार चाहिँ उहाँहरूले पारिश्रमिक उहाँहरूले पाउनु भएको छैन। नितान्त सेवाको भावनाले काम गरिराख्नुहुने हामीले 72 जना स्वयंसेविकालाई त्यो बेलामा हामीले सम्मान गरेका थियौँ। त्यसै बेलामा चाहना थियो हाम्रो 1 देखि 12 वडामा सबै सरकारी हाम्रो मातहतभित्र रहेको कर्मचारी सबैजनालाई यहाँ लिएर सम्मान गर्ने चाहना इच्छा हाम्रो भोजपुर नगरपालिकालाई छ। तर पनि सबैजनालाई सम्मान गर्ने, सबैजनालाई यहाँ राखेर स्टेजमा राखेर सम्मान गर्ने, फेरि हामीसँग हेर्दा भोजपुर नगरपालिका यत्रो ठुलो, धेरै ठुलो नगरपालिका जस्तो यहाँलाई लाग्न सक्छ, तर हाम्रो आन्तरिक राजस्व पनि 2 करोड हाराहारी मात्रै छ। त्यसो भएकोले सबैजनालाई चाहना हुँदाहुँदै पनि हामीले कुनै कुनै कार्यक्रमको अवसर बनाएर गत नारी दिवसमा हामीले स्वयंसेविका 72 जनालाई गऱ्यौँ। फेरि लाग्न सक्छ 72 जना स्वयंसेविका गरेपछि शिक्षिकाहरू पनि सबैलाई गर्नु पर्थ्यो भन्ने लाग्छ। सबै शिक्षिकाहरूलाई गर्दै लाँदा बजेटको व्यवस्थापन पनि हाम्रो पालिकामा गर्नको लागि धाउधाउ थियो। त्यसो भएको कारणले 20 वर्षभन्दा बढी सेवा अवधि क्षेत्र सेवा अवधिमा काम गर्नुहुने सेवा गर्नेहरूलाई राख्यौँ भन्ने एउटा क्राइटेरिया पनि बन्छ, उहाँहरूलाई पालिकाले गरेको सम्मानको पनि एउटा अनुभूति हुन्छ भन्ने हिसाबले हामीले 20 वर्षभन्दा बढी सेवा गर्नेलाई हामीले सम्मान गरेका थियौँ। त्यति बेलामा फेरि यहाँ धेरै कुराहरू आउँछ, काम गर्दै जाने बेलामा यस्तै हो, काम गरिन्छ, गरिसकेपछि धेरै कुराहरू बेसी आलोचनाहरू पनि बाहिर आउँछ, तर वास्तविक आलोचनाहरू बाहिर गरिदिने मान्छेले पनि वास्तविक बुझेर गरिदिए हुन्थ्यो जस्तो लाग्छ। र यस्तो आलोचना फेरि बाहिर गरिदिइरहँदा र यो हलभित्र सल्लाह सुझाव नदिँदा हामी जस्तो काम गर्ने मनस्थिति भएको मान्छेलाई पनि अलिकति निराश हुनुपर्ने हुन्छ। गत हामीले शिक्षकहरूको शिक्षा शाखाबाट चाहिँ हामीले डाटा उपलब्ध गरायौँ।
माग्यौँ शिक्षा शाखालाई। शिक्षा शाखाको डाटामा के के थियो, 20 वर्षभन्दा बेसी क्राइटेरिया को कोले गर्नुभएको थियो त्यो हिसाबमा हेरेर हामीले सम्मान गर्यौँ। एकजना मिस छुट्नु भएको छ, उहाँ अवकाश भइसकेको हुनाले गर्दा शिक्षा शाखामा उहाँको डाटा रहेनछ, उहाँलाई नै फेरि सम्मान गरिएन भनेर धेरै व्यापक टिप्पणी पनि आयो। भोजपुर नगरपालिकाको कुनै पनि त्यस्तो मानसिकता छैन। त्यो माथि पनि म उपप्रमुख महिला तथा बालबालिका शाखाको के संयोजक, मेरो चाहना मेरो नगरभित्र रहेको सम्पूर्णले गर्नुभएको सबैको मूल्याङ्कन गर्ने र उहाँहरूलाई सम्मान गर्ने मेरो चाहना छ। कतिपय कुराहरू हामी कर्मचारी के ज्यूहरूलाई हामीले सुम्पिदिन्छौँ, नगर प्रमुख उपप्रमुखले सबैतिर हाम्रो हेर्ने हाम्रो समय हुँदैन। हामीले शिक्षा शाखाबाट डाटा माग्ने अनि कर्मचारीले चाहिँ लिस्ट निकालेर उहाँहरूलाई गर्ने हुन्छ। त्यस्तो भएको हुनाले गर्दा उहाँ अवकाश प्राप्त भइसकेकोले गर्दा उहाँको सिस्टमभित्र, शिक्षा शाखाको सिस्टमभित्र उहाँको नाम नभएकोले उहाँ सम्मानित हुनु भएन। अनि धेरै आलोचना आइरहेको हुनाले गर्दा मैले यहाँ भन्नै पर्ने परिस्थिति भएकोले मैले अहिले भने। त्यसो भएकोले कतिपय कुराहरू हामीबाट पनि कमी कमजोरी भएको हुन सक्छ, तर कतिपय कुराहरू केही सिस्टमको गडबडले पनि भएको हुन सक्छ। त्यो भएको हुनाले कतिपय कुराहरू आलोचना गर्दा हामी काम गरिरहेको मान्छेहरूलाई पनि कम्तीमा यहाँ सल्लाह सुझाव दिँदाखेरि अलिकति सजिलो हुन्छ, बाहिर आलोचना गर्नुभन्दा पनि भन्ने लाग्छ। त्यसो भएकोले यो कार्यक्रम सफल बनाउनका लागि सबैजना सुरुदेखि अन्तिमसम्म रहिदिनु भयो, बसिदिनु भयो र भविष्यमा पनि यस्ता कार्यक्रमहरू हामी गर्दै जानेछौँ, पालिकाको तर्फबाट गर्दै जानेछौँ। यहाँहरूको सल्लाह सुझाव र प्रतिक्रियाको सधैँ नगरपालिका खाँचोमा हुनेछ, यहाँले दिनुहुनेछ भन्ने महसुस पनि गर्नेछौँ। अस्ति अघि भर्खरै हामीले प्रमुख अतिथिज्यूलाई हामीले नारी दिवसमा नै यो प्रदर्शन महिला नौमते बाजाको हामीले प्रदर्शन गरिसकेको थियौँ। यो महिला तथा बालबालिका शाखा अन्तर्गत थोरै पैसा थियो, कम्तीमा महिला दिदीबहिनीहरूलाई घरदेखि बाहिरसम्म निक्लिने खालको वातावरण बनाऊ, तर केबाट चाहिँ बनाउने त भन्दाखेरि कम्तीमा पञ्चे बाजाको एउटा सिप सिकाउँ। त्यो सिप सिकिसकेपछि एउटा महिला घरबाट बाहिर निक्लिने वातावरण पनि रहन्छ, लोप भइसकेको संस्कृति पनि जगेडा हुन्छ र जातीय छुवाछुतको पनि अहिले पनि केही केही ठाउँमा छ, त्यसको पनि फेरि आफ्नै छेत्रीको छोरी एउटा नर्सिङा बोकेर फेरि बाहिर हिँडिरहँदा त्यही नर्सिङा लगेर घरमा गइरहँदा छुवाछुतको पनि अन्त्य हुन्छ भन्ने हिसाबले हामीले एउटै तीरले एउटै निशानाले धेरैवटा चिजहरू मार्ने हिसाबले हामीले यो कार्यक्रम आयोजना गरेको थियौँ। त्यति बेला प्रमुख अतिथिज्यू हुनुहुन्न थियो। कम्तीमा हामीले गर्दै गरेको कार्यक्रम पनि एकचोटि हाम्रो सम्पूर्ण अतिथिज्यूहरू भोजपुर नगरपालिकाले गरिरहेको कार्यक्रम कस्तो छ यसको लागि प्रदर्शन पनि गरौँ भन्ने हिसाबले हामीले पञ्चबाजा महिलाको अघि हामीले प्रदर्शन पनि गरेको छौँ। अरू मैले धेरै जोड्न के अरे हामीले धेरै जोड्न चाहेन, छोटो कार्य के अरे पत्र प्रस्तुत गऱ्यौँ। कार्यपत्र प्रस्तुत हामीले लामो समय गर्ने पनि चाहना थियो। एकजना अधिवक्ता राखेर चाहिँ केही समय 1-1.5 घन्टाको चाहिँ कानुन सम्बन्धी सचेतना कार्यक्रम चलाउने हो कि भन्ने लागेको थियो। तर त्यो कार्यक्रम चलाउँदाखेरि फेरि नित्य कार्यक्रम राखिएन भने चाहिँ फेरि आकर्षक पनि हुँदैन, अनि फेरि अन्य व्यक्तिहरू पनि सहभागीज्यूहरू पनि आउनुहुन्न भन्ने जस्तो लागेर हामीले सांस्कृतिक कार्यक्रम राख्यौँ भने अझ केही व्यक्तिहरू चाहिँ रहनुहुन्छ होला, कार्यक्रम सफल हुन्छ होला भन्ने हिसाबले हामीले अहिले सांस्कृतिक कार्यक्रम पनि त्यसैमा जोडेर गयौँ। त्यसो भएकोले हामीले सहभागी पनि हामीले अहिले गढबाट बोलाएको छौँ। गढबाट महिला प्रहरी जवानहरू जो चाहिँ लामो समय बिदा उहाँहरूले पाउनुहुन्छ, बिदा पाएको समयमा उहाँहरूले घरमा गएर महिला अधिकार के हो, यो कार्यपत्रको छोटो केही क्लिप हामीले यहाँ देखायौँ, त्यो कार्यपत्र प्रस्तुत गऱ्यौँ। त्यसमा चाहिँ महिला अधिकार दिवस भनेको चाहिँ के हो, महिलाहरू किन घरदेखि बाहिरसम्म पुग्ने भन्ने जस्ता ज्ञानहरू चाहिँ लामो समयले नेपाली सेनाका, नेपाल आर्मीका के अरे साथीहरू जो चाहिँ लामो समय बिदा पाउनुहुने र घरमा गएका छरछिमेकी अथवा आफूसँग रहेको समान वर्गका साथीहरूसम्म चाहिँ यो पुर्याउनुहुन्छ भन्ने उद्देश्यले हामीले नेपाल आर्मीलाई हामीले यहाँ सहभागी गऱ्यौँ। त्यसै गरी सशस्त्र प्रहरी जो उहाँहरू गढको हिसाबले भित्रै रहनु भए पनि उहाँहरूको पब्लिकसँग रिलेसन रहने, उहाँहरू बिदा गएको समयमा आफ्नो आफन्तहरूलाई महिला अधिकारको विषयमा सचेतना गराउनु हुने उद्देश्यका साथ हामीले सशस्त्र प्रहरी बललाई पनि बोलायौँ। त्यसै गरेर जनपद प्रहरी 365 दिने नगरभित्र रहेका हाम्रो नगरको क्षेत्रभित्र रहेका हाम्रो नागरिकहरूसँग उहाँहरू 365 दिनै समन्वय गरेर बसिरहनु हुने हुनाले उहाँहरूलाई कम्तीमा यो कार्यपत्र प्रस्तुत गऱ्यौँ भने एक डेढ घन्टाको भए पनि आधी घन्टाको भए पनि कार्यपत्र प्रस्तुत गऱ्यौँ भने उहाँहरू मार्फत चाहिँ नागरिकको घरसम्म पुग्छ भन्ने उद्देश्यका साथ हामीले नेपाल प्रहरीलाई पनि आह्वान गऱ्यौँ। र त्यसै गरी स्वयंसेविकाज्यू, जसलाई अहिले 72जना स्वयंसेविकाज्यूहरूलाई हामीले यहाँ बोलाइएको थियौँ, सहभागीका लागि हामीले पत्र पठाएका थियौँ, खबर पठाएका थियौँ। स्वयंसेविकाज्यूहरूले चाहिँ हामीले यहाँ हलभित्र 1देखि 12 वडाको नागरिकलाई लिएर यहाँनिर सचेतना कार्यक्रम चलाउने इच्छा चाहना छ, तर सबैलाई सम्भावना हुँदैन। बजेटको भोल्युम सानो हुन्छ, सानो भोल्युमभित्र रहेर काम गर्नुपर्ने भएकोले कम्तीमा स्वयंसेविकाज्यूहरू, जसलाई चाहिँ 72जना स्वयंसेविकाज्यूहरूलाई हामीले लिएर थोरै अलिकति नाच देखाए जस्तो पनि गर्ने, अलिकति हाम्रो नेतृत्वहरू जो माथिल्लो निकायमा महिलाको अधिकारलाई अधिकार क्षेत्र के हो भन्ने बुझिसकेको महिलाहरूको थोरै कुराहरू पनि यहाँ राखिदिने र कार्यपत्रमा प्रस्तुत महिला अधिकार भनेको के हो, हामी कसरी घर बाहिर गएर चाहिँ आफ्नो अधिकारको खोजी गर्ने, हामी महिलाहरू कसरी नेतृत्वसम्म पुग्ने भन्ने खालका कुराहरू यहाँ सुनाउनका लागि हजुरहरूलाई नाच देखाए जस्तो गरेर यो कुरा सुनाउनका लागि हामीले स्वयंसेविकाज्यूहरूलाई 1देखि 12 वडाको 72जना स्वयंसेविकाज्यूहरूलाई हामीले बोलायौँ। उहाँहरू मार्फत स्वयंसेविकाज्यूहरू मार्फत चाहिँ हाम्रो 1देखि 12 वडाको नागरिकको त्यो पनि घर घरमा पुग्नुहुन्छ उहाँहरू। त्यो भएकोले हाम्रो 1देखि 12 वडाको नागरिकको घर घरमा यो सन्देश पुर्याइदिनका लागि घर घरमा भोजपुर नगरपालिकाद्वारा आयोजित गरेको कार्यक्रम महिलालाई घरदेखि बाहिरसम्म के अरे निक्लिन सक्ने वातावरण बनाउने, महिला अधिकारसम्मको कुराहरू चाहिँ हाम्रो नागरिकको घर घरसम्म पुर्याउने उद्देश्यका साथ हाम्रो स्वयंसेविकाज्यूहरूलाई पनि बोलायौँ। त्यसै गरेर स्वास्थ्य केन्द्रका हाम्रो कर्मचारी साथीहरूलाई पनि अहिले हामीले सबैलाई नै यो कार्यक्रममा निम्तो गऱ्यौँ, उहाँहरू पनि आउनु भएको छ। सबैभन्दा बेसी स्वास्थ्यसँग जोडिएर, जो चाहिँ स्वास्थ्यसँग जोडिएको हुनाले गर्दाखेरि हाम्रो नागरिकहरू स्वास्थ्य क्षेत्रसम्म पुग्नुहुन्छ, स्वास्थ्य सेवा केन्द्रसम्म पुग्नुहुन्छ, स्वास्थ्य चौकीसम्म पुग्नुहुन्छ। त्यो बेलामा हाम्रो यो आज भनिएको केही शब्द एक डेढ घन्टामा हामीले गरिएका यहाँनिर अधिकार सम्बन्धीको अन्तर्क्रिया कार्यक्रम, छलफल कार्यक्रम चाहिँ हाम्रो नागरिकको घर घरमा पुग्छ भन्ने उद्देश्यका साथ हामीले यो कार्यक्रम गरेको हौँ। त्यसो भएकोले यो कार्यक्रमलाई जसले यहाँनिर 1देखि 12 वडाको नागरिक ढकमक्क बनाउने हाम्रो चाहना थियो, तर बजेटको भोल्युमको कारणले हामीले बनाएनौँ। तर हाम्रो उद्देश्य भनेको उहाँहरू सीमित मान्छेबाट पनि हामी प्रत्येक नागरिकको घर घरमा पुग्ने खालको हाम्रो सन्देश, हाम्रो आह्वान, हाम्रो आवाज चाहिँ प्रत्येक नागरिकको घर घरमा पुग्ने उद्देश्यले यो कार्यक्रम गरेको छौँ। अरू धेरै कुरा जोड्न मैले चाहिनँ। सबैले सुरुदेखि अन्तिमसम्म यो कार्यक्रमलाई सफल बनाउनका लागि यहाँहरूको सबैको महत्त्वपूर्ण भूमिका छ। विशेष गरेर मैले भाइ बहिनीहरू एकदेखि हाम्रो के अरे पाँचवटा आज सहभागी, पाँचवटा सहभागी विद्यालयहरू सहभागी हुनुभएको छ। पहिलो, दोस्रो, तेस्रो जो जो विद्यालय हुनुभयो उहाँहरूलाई हार्दिक बधाई तथा शुभकामना। जसले चाहिँ यो राष्ट्रिय महिला अधिकार दिवसमा सहभागी भइदिनु भयो उहाँ विद्यालयलाई चाहिँ जो चाहिँ आज यहाँ सफल हुनु भएन, आगामी दिनमा विद्यार्थी भाइ बहिनीले अझ बेसी मेहनत गरेर आउनुहुनेछ भन्ने मैले अपेक्षा पनि लिएको छु। विशेष गरेर उहाँहरूलाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई फेरि पनि आगामी दिनमा पनि हाम्रो पालिकाले गरेको आयोजित कार्यक्रममा यहाँहरू आएर समावेश भइदिनु हुनेछ, सहभागी भइदिनु हुनेछ भन्ने मैले अपेक्षा गर्दै विद्यालय परिवार आज सम्मानित हुने जो व्यक्ति व्यक्तित्वहरू हुनुहुन्छ, लामो समय स्वास्थ्य क्षेत्रमा हाम्रो नागरिकको बिहानदेखि बेलुकासम्म स्वास्थ्यको चासो गर्नुहुने सम्पूर्ण स्वास्थ्य कर्मीज्यूहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरेर स्वास्थ्य बिमाकर्ताहरू जो हाम्रो नागरिकको घर दैलोमा निःशुल्क के अरे शुल्क लिएर होइन, निःशुल्क भावनाले सेवा गर्ने भावनाले सबै के अरे 1देखि 12 वडाका हाम्रो बिमा पदका के बिमा स्वास्थ्य बिमाका हाम्रा साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यसै भन्दै यो कार्यक्रममा लामो भयो तर पनि प्रमुख अतिथिज्यूहरू सुरुदेखि अन्तिमसम्म बसिदिनु भयो, उहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दै विशेष धन्यवाद दिँदै आगामी दिनमा प्रमुख अतिथिज्यूहरूले भनेका कुराहरूलाई हामीले करेक्सन गर्दै सच्याएर जाने प्रतिबद्धता व्यक्त गर्दै यो कार्यक्रम सफल बनाउनका लागि यहाँहरूको सबैको महत्त्वपूर्ण भूमिका छ। धेरै धेरै धन्यवाद, thank you so much भन्दै यो राष्ट्रिय महिला अधिकार दिवस यहीँ समापन भएको, यो कार्यक्रम चाहिँ यहीँ समापन भएको म जानकारी गराउन चाहन्छु। हस्त, धन्यवाद।